तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब हजुरले यहाँको परिचय दिँदै उहाँसँगको संलग्नता कसरी चाहिँ आबद्ध हुनुभयो उहाँसँग र यहाँ पुष्पलालसँग पनि अलिकति उहाँको नजिक रहेर उहाँलाई चाहिँ देखे जानेको व्यक्ति भए हुनाले उहाँको आयुर्वेदप्रतिको विश्वास कस्तो थियो, उहाँले अवलम्बन के कसो गर्नुहुन्थ्यो, त्यहाँबाट अलिकति यहाँले प्रस्ट्याइदिनु।
हजुर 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 हजुर। होइन, अब मेरो खास जन्मथलो चाहिँ त स्याङ्जा हो र म नेपाल कम्युनिस्ट पार्टीमा 2022 सालबाट प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टीमै बसेँ र 2029 सालदेखिबाट म लगातार बनारसतिरै चाहिँ बस्ने र पार्टीको चाहिँ केन्द्रीय लेभलमै कामहरू गर्दै आएको थिएँ। र पुष्पलालसँगको सम्बन्ध भने त एउटै पार्टीमा भएको र पार्टीको नेता भएको कारणले उहाँसँग हुने नै भयो। र म प्रवासमा एउटा चाहिँ हाम्रो संस्था छ प्रवासी कल्याणकारी सङ्घ भन्ने, भारतभरिमा त्यसले काम गर्ने गर्छ। त्यो संस्थामा पनि मैले काम गर्ने गर्थेँ र मैले बनारसमै बसेर पढ्ने पनि र पार्टीको काम पनि गर्ने गरेँ र पिएलसँगको बसाइ र उहाँको अन्तिम मृत्यु भइसकेपछि उहाँको अस्थि नेपालमा लिएर आउने कामसम्म पनि रामचन्द्र चापागाई र मैले गरेका हौँ। र त्यसपछि वारेन्ट भयो र हामी चाहिँ नि फेरि प्रवासी नै पर्ने भयो र 35-36 को मुभमेन्टको बेलामा मात्रै नेपाल आएको हुँ म। र अनि त्यसपछि फेरि यहाँ काम गर्न थालियो। पिएलसँगको सम्बन्ध त्यो हो र उहाँ अस्वस्थ, वास्तवमा प्रेसरको रोगी हुनुहुन्थ्यो। डाक्टरी औषधिहरू प्रेसर आदि इत्यादि खानुको साथै उहाँले आयुर्वेदिक औषधि सम्बन्धी विषयवस्तुलाई पनि उहाँले नजिकबाट प्रयोग गर्ने, त्यसलाई चाहिँ सम्मान गर्ने काममा सायद मलाई लाग्छ नेपालका थोरै राजनीतिज्ञहरूमध्ये उहाँले बढी चाहिँ विश्वास गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो पुष्पलालसँग तपाईँ निकट रहनुभयो, उहाँको अस्थि पनि बोकेर नेपाल ल्याउनुभयो होइन, अब यहाँले नजिकबाट निहाल्नु भएको केही मात्रामा उहाँको अलिकति नेपालप्रतिको जस्तो जडीबुटी भए यसको हाम्रो पुरानो उपचार पद्धति छ, अब बिरामी हुनुहुन्थ्यो होला, अब त्यो प्रति उहाँले उपचार पद्धति लिँदाखेरि आयुर्वेदलाई कस्तो स्थानमा राख्नुहुन्थ्यो, कतिको महत्त्व दिनुहुन्थ्यो, यहाँको बुझाइ के छ?
हजुर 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 हजुर। एउटा कुरा के हो बुझ्ने भने हाम्रो बनारस हिन्दू युनिभर्सिटीमा पनि एउटा आयुर्वेदिक चाहिँ ब्रान्च छ युनिभर्सिटीभित्रै। डाक्टर लोकेन्द्र भन्ने चाहिँ नि हाम्रो त्यो आयुर्वेदमै काम गर्नुहुन्थ्यो त्यहाँ। र प्रवासमै अब नेपाल आउनु नपाउने, यहाँको जडीबुटी, यहाँको खोजी तलासी, यहाँका वैद्यहरूसँगको सम्बन्ध उहाँको पातलो हुन्थ्यो, किनभने उहाँ निर्वासित हुनुहुन्थ्यो। वहीँ हुँदाखेरिमा पनि डाक्टर लोकेन्द्रले चाहिँ नि उहाँलाई औषधि उपचार गर्नुहुन्थ्यो र खास गरिकन त्यहीँबाट हामीले पनि उहाँ नजाँदा पनि हामीले औषधि ल्याउने गर्थ्यौँ। त्यो प्रायः आयुर्वेदिक औषधि नै उहाँले बढी प्रयोग गर्ने गर्नुहुन्थ्यो। र अब अरू त अब ओकेजनली पर्दाखेरिमा अरू खालका औषधि खानु भएन भन्ने कुरा होइन। अब सायद अहिलेको जस्तो खुकुलो परिस्थिति भएको भए उहाँले यस सम्बन्धमा के भावना राख्नुहुन्थ्यो त्यो अझै सजिलो हुन्थ्यो। र त्यति बेला चाहिँ नि उहाँलाई त खालि शोध अनुसन्धान अनि नेपालको सन्दर्भमा चाहिँ लेखापढी गर्नुपर्ने, पार्टीका विचारहरू दिनुपर्ने, अनि पार्टीभित्रै अन्तर्विरोधहरू आएको हुनाले त्यसको समाधानको लागि प्रयत्नहरू गर्नुपर्ने, अनि उहाँको अन्तिम अन्तिम समयतिर त नेपालमा कम्युनिस्टहरूको फुटको चाहिँ श्रृङ्खला पनि बढेर आयो। त्यसले गर्दाखेरिमा पनि उहाँलाई ती धेरै कुरामा उहाँ अस्वस्थ अरू अवस्थामा हुनुहुन्थेन, तर हार्टको बिरामी भएको कारणले उहाँले चाहिँ हार्टको बिरामी हुनुहुन्थ्यो। त्यसरी चाहिँ उहाँको अन्त्यमा 35 सालमा डेथ भयो। उहाँको राम्रो थियो
त्यो एलोपेथिक औषधिको अलिकति सुलभ रूपमा पहुँच नभए हुनाले पनि
त्यो हो। त्यो बेला चाहिँ नि त्यो बेला चाहिँ त्यस्तो असहजता थियो।
उहाँसँग तपाईँले निकट रहेर सम्बन्ध राखिरहँदाखेरि उहाँको ठ्याक्कै व्यक्तित्वदेखि, राजनीतिक अवस्थादेखि, उहाँको विचारदेखि केबाट चाहिँ प्रभावित हुनुहुन्थ्यो, यहाँ के थियो?
हजुर हजुर हजुर। अब पुष्पलाल भनेको वास्तवमा के हो भने हामीले पहिला पहिला यसो धर्मग्रन्थहरूमा भन्ने गरौँ मनोचिन्ते झोली भने जस्तै उहाँसँगको दक्षताको बारेमा त यहाँ हामीले साधारण चाहिँ छोटो अवधिमा व्याख्या गर्न साध्य छैन। यहाँहरूलाई थाहा होला नेपालको जनताको बारेमा पहिलोचोटि कम्युनिस्ट पार्टीको घोषणा लेख्नेदेखि नेपालको संयुक्त जनआन्दोलनको बारेमा नयाँ जनवादी कार्यक्रम भनेर उहाँले जुन लिएर आउनुभयो गोरखपुर सम्मेलन पछिबाट, त्यो अहिलेलाई केही समय बिचमा त्यो ठिक कि बेठिक, पुष्पलाल आफै नै ठिक कि बेठिक भन्ने धेरै बहसहरू चले। तर अहिलेको पछिल्लो फेजमा आइसकेपछि 35-36 को चाहिँ विद्यार्थी आन्दोलन, 45-46 को जनआन्दोलन र 62-63 को आन्दोलन पछि के कुरा स्थापित हुन पुग्यो भने पुष्पलालले दिएकै सबै मिलेर मुख्य शत्रुलाई परास्त गरेर जनताले चाहिँ विजय प्राप्त गर्छन् भन्ने जुन उहाँले थेसिस दिनुभएको थियो त्यो अहिले प्रमाणित भएको हुनाले अब कसैले पनि पिएलको बारेमा विवाद गर्दैन। हिजो हामीले मात्रै डिफेन्स गर्थ्यौँ किनभने हामी उहाँसँग नजिक हुने र अरू अन्यत्रैबाट चाहिँ गाइड हुँदाखेरिमा त्यसका विवादहरू प्रशस्त थिए। तर अब पछिल्लो फेजमा आएपछि के भयो भने हामीभन्दा चर्को उनीहरूले बहस गर्ने भयो, किनभने पिएलको बारेमा हामीले बुझिया रहन्छ। पिएल नेपालको कम्युनिस्ट आन्दोलनको पूर्णतः यस्तो सम्पत्ति हो जसको चाहिँ हामीले हिजो अवमूल्यन गरेका रहेछौँ भन्ने ठाउँमा आज पुगेका छन् र उहाँको नाम नलिकन अथवा उहाँको फोटो नराखिकन अब कसैको पनि चुलो नजल्ने अवस्था छ। त्यस कारणले पिएलको बारेमा यो वा त्यो भन्ने होइन, उहाँ बहुमुखी आयाम भएको र नेपाली जनताको धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, वैदेशिक सम्बन्ध यी सबै विषयवस्तुमा उहाँले जे दिनुभएको छ, मलाई लाग्छ आजसम्म उभिएका नेपालका कम्युनिस्टहरूमा कुनै पनि नेताले त्यो बेसिक आधारमा विचार दिएका छैनन् भन्ने मलाई लाग्छ।
विचार त दिइरहेका छन्, उहाँको बाटो, उहाँले जस्तो कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु भयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो, त्यही अनुरूप अहिले नेकपा बनिसकेका छ एमाले र माओवादी मिलेर।
हजुर,
अहिलेसम्मको सन्दर्भलाई तपाईँले विश्लेषण गर्दाखेरि उहाँले अवलम्बन गरेको बाटोमा कम्युनिस्ट पार्टी छ या त्यहाँबाट चाहिँ पलायन भइसक्यो?
एकदमै एक्ज्याक्टली यति राम्रो प्रश्न गर्नुभयो। आजको सन्दर्भमा यो एक्ज्याक्टली आवश्यक छ। अहिले बनेको र शक्तिमा वा सत्तामा पनि भनौँ, सत्तामा रहेको कम्युनिस्ट पार्टी झन्डा र नाम छ, काम उहाँको भन्दा बिल्कुल फरक छ। उहाँले सोचेको यस्तो होइन।
के के आधारमा त्यस्तो छ?
के आधारमा भन्दा पहिला कुरा त राजनीतिक विचारधाराकै सवालमा उहाँहरू कमजोर हुनुहुन्छ, किनभने टोटल अहिलेको सत्ता संसदीय चाहिने खेल र सत्ता प्राप्ति मात्रै होइन, जनताको बेसिक आधारमा परिवर्तन आउनुपर्छ भन्ने कुरा हो। र यो देशमा नयाँ जनवादी आन्दोलनको बेसिक परिवर्तनका कुरा नभइकन अहिले समाजवादी आन्दोलन भनेर जे भनिराखेका छन्, वास्तवमा समाजवादमा आउनुको निम्ति राष्ट्रिय पुँजी र नेपाली जनताको राष्ट्रियताप्रति जुन एउटा विवेक र विचार उठेर परिवर्तन आउनु पर्थ्यो, त्यो बेसिक जनताका बाहिर हेर्दाखेरि सर्फेसमा परिवर्तन आएको छ, सत्तामा केही मान्छे परिवर्तन भएका छन्, राजतन्त्र गएको छ हैन, हिजोको स्वरूपहरूमा केही परिवर्तनहरू आएका छन्, केही मान्छेका अनुहारहरू फेरिएका छन्, तर ढाँचा के छ भने सामन्ती सत्तै छ। साम्राज्यवादीहरूको चाहिने पहुँच हिजोभन्दा बलियो भएको छ। धेरैभन्दा धेरै साँच्चै भन्ने हो भने राजनीतिमा बाह्य हस्तक्षेपको बाहुल्यता छ। यस्तो अवस्थामा पिएलको बाटोको त साँच्चै मलाई नढाँटी भन्नुहुन्छ भने उहाँले झन्डा र अब हतियार त अब भन्दा त भन्नुभएको छ, हँसिया हथौडा पनि छ हैन, अब त्यही झन्डा भयो र त्यही नाम भयो, तर उहाँहरू अहिले कम्युनिस्ट पार्टीको हिजो जे पिएलले भन्नुभएको थियो नयाँ जनवादी आन्दोलनको विषयवस्तु, त्यसको एउटा आधार पनि उहाँले समाउनु भएको छैन। उहाँ धेरै कुरामा फेलियर हुनुहुन्छ। अब तपाईँलाई यो छोटो अवधिमा होइन, बुँदागत रूपमा आवश्यकता पर्दा हामीले तपाईँलाई चाहियो भने दिन सक्छौँ। अहिलेको सत्तामा रहेको सत्तासीन कम्युनिस्ट पार्टी यो वास्तवमा कम्युनिस्ट पार्टी होइन
अब जस्तो यिनीहरूले अहिले साम्यवाद ल्याउने, एउटा समृद्ध सुखी नेपालीको नारा ल्याउने भनेको छ, अब फेरि आफ्नो पार्टीको आधार सिद्धान्तै छोडिसक्यो, यिनीहरूबाट समृद्धि प्राप्त गर्ने आशा गर्नु कतिको चाहिँ हामीले आशा गर्नु कतिको लायक हुन्छ?
भनेको छ। यस्तो छ क्या, भन्न त कसले भन्दैन, पुँजीवादी राष्ट्रहरूमा पनि त जनताको विकास त भएको छ नि। विकासको आधार के मान्ने भन्ने पो विषयवस्तु हो। तल्ला जनताहरू जसको पहुँच पुगेको छैन, जो पीडित छन्, शोषित छन्, जो दमित छन्, जो विभिन्न क्षेत्रबाट चाहिँ प्रताडित छन्, ती जनताकोमा आमूल परिवर्तन आएको छ कि छैन त्यहाँ हेर्ने हो। कम्युनिस्ट पार्टीले गर्ने काम भनेको त्यहाँ हो। यो सर्टेन चाहिने शक्तिमा रहेका अथवा चाहिँ नेपालमा भन्ने हो भनेदेखि बेमानीपूर्ण सम्पत्ति कलेक्सन गरेका मान्छेहरूको घेराबन्दीमा बसेर कम्युनिस्ट पार्टीले समृद्धिको नारा दिने भनेर भनेको त वास्तवमा तलका जनतालाई बेवकुफ बनाउने कुरै मात्रै हो। यसरी परिवर्तन हुँदैन। तर परिवर्तन के हो, जस्तै केही बाटाघाटा बन्ने, केही चाहिने हिजोका थोत्रा घरहरूमा नयाँ बिल्डिङहरू बन्ने, केही इन्फ्रास्ट्रक्चरहरू देखिँदाखेरिमा सतही रूपमा एकदम राम्रो परिवर्तन भएको देखिन्छ। तर ग्रामीण रूपमा र जो दुखी जनताहरू छन् तिनको आजको अवस्था के छ भन्ने कुरा हेर्ने हो। खासै यहाँले भनिहालेपछि हामी भनौँ, कुन यस्तो देश छ जहाँ कम्युनिस्ट आन्दोलन र परिवेश बनिसकेपछि नेपालका सबैभन्दा बढी उत्पादनशील र क्रियाशील युवा शक्तिहरू विदेशमा जान्छन्? यो देशमा युवा शक्तिको जुन चाहिँ अभाव देखिएको छ, जसले वास्तवमा आफ्नो अधिकार र चाहिँ कामको निम्ति माग गर्छ त्यो सबै मान्छे आज विदेशमा छन्। बुढाबुढी, अशक्त र साना बालबालिका बाहेक नेपालको खासै गरिकन ऊर्जाशील शक्ति देशभित्र छैन। अनि यो देशको समृद्धि कसरी हुन्छ? नेपाललाई समृद्धि गर्ने भनेर भनेको त ती मान्छेहरूले आफ्नै ठाउँमा जसले जहाँ जे गर्न सक्छ त्यो बेसलाई चाहिने आधार बनाएर उठेर आउने हो भने बल्ल देशको आमूल परिवर्तन हुन्छ। अहिले त रिमिट्यान्सको आधारमा विदेशीले दिएको डोनेसनको भरमा चलेको राज्य सत्ता न हो। अब यसबाट जनताको समृद्धि भन्ने कुरा त हामीलाई लाग्छ यो त नारा मात्रै हो, यसबाट सम्भव छैन। तर हुँदै भएन भन्ने कुरा होइन, किनकि मान्छेले हेर्दा के देखाएको छ भने हिजो थिएन घरको छेउछाउमा गाडी पुगेको छ, हिजो थिएन केही ठाउँमा कालोपत्री भएको छ, हिजो थिएन काँचो इँटाको घर बनाएर बस्ने मान्छेले पाको इँटाको घर बनाएर चाहिँ नि एक तलेको ठाउँ पाँच तले बनाएको छ। तर त्यो सीमित मान्छेले गरेको कामलाई विकास देखिएको छ। त्यो चाहिँ नि वास्तवमा कम्युनिस्ट पार्टीको विचार र परिवर्तनको आधार चाहिँ होइन।
अब यहाँले पुष्पलालसँग नजिक रहेर जे अनुभवहरू सुनाइदिनु भयो, अब अलिकति म प्रसङ्ग बदल्न चाहन्छु।
हजुर हजुर
पुष्पलालसँग निकट भइरहँदाखेरि हाम्रो लामो समयदेखि आयुर्वेद उपचार पद्धतिलाई अवलम्बन गर्दै आएर थुप्रै सयौँ हजारौँ बिरामीहरूलाई सफल रूपमा उपचार गराएर निको पार्नु भएको छ, त्यो पनि सरल सुलभ सस्तो रूपमा।
हजुर हजारौँ हजारौँ हजुर हजुर।
उहाँसँगको वैद्य गणेशबहादुर राउतसँगको तपाईँको सम्बन्ध कहाँबाट स्थापित भयो र उहाँसँग तपाईँ कसरी निकट हुन पुग्नुभयो र उहाँको उपचार पद्धतिबारे तपाईँले कसरी जानकारी लिनुभयो यहाँबाट चाहिँ?
अलिकति इतिहासतिर जानुपर्ने हुन्छ। म राजनीति गर्दा गर्दै अब वास्तवमा चाहिँ नि कम्युनिस्टहरूले के गर्छन् भने स्व आर्जन गरेर जनतालाई पीडा र दमन नगरिकन आफू बाँच्ने र उनको चाहिने काममा सहयोग गर्ने भन्ने कम्युनिस्टको फिलोसोफी हुनुपर्छ। त्यस कारणले म यहाँ काठमाडौँ आइसकेपछि मैले 42 सालपछि राजनीति गर्दा गर्दै मैले टोखा, अहिले टोखा नगरपालिका भएको छ, टोखामा एउटा मात्रै सरस्वती उच्च मावि भन्ने उच्च मावि छ, त्यसमा म टिचर भएर पढाउन थालेँ। र पढाउन थालिसकेपछि म त्यहीँ थिएँ र उहाँ चाहिँ नि गाविस सचिव भएर त्यहीँ जानुभयो। त्यो गाविस सचिव भएपछि एउटा मात्रै चाहिँ उच्च मावि, त्यही माविको चाहिँ नि गाविस भवन पनि नजिकै भएको एउटा सचिव भएर आइसकेपछि अरू नागरिकभन्दा त अलिक सचेत, जिम्मेवार र फेरि स्कुल र चाहिँ गाविसको चाहिँ नि बिचको सम्बन्ध पनि नजिकबाट हुने भयो हुनाले, सचिव भयो हुनाले उहाँको र मेरो चिनजान चाहिँ त्यहाँबाट सुरु भयो। टोखा त्यति बेलाको गाउँ पञ्चायत थियो, त्यसपछिबाट सुरु भयो र उहाँले आयुर्वेदिक सेक्टरबाट चाहिँ नर्देवीबाट पास गरेर आइसकेपछि त्यो सम्बन्ध विस्तार हुँदै आउँदा उहाँले आफ्नो चाहिने क्षमता वृद्धि गर्दै जानुभयो। म राजनीति गर्ने मान्छे, मेरो र उहाँको सम्बन्ध यथावत रूपमा चल्दै गयो। चल्दै गइसकेपछि उहाँले औषधिहरू गर्न थाल्नुभयो र मैले चाहिँ मान्छेहरू रेफर गर्ने, पठाउने, म पनि बेला बखतमा आउने। प्रायः हाम्रो फ्रिक्वेन्टली पहिला त भेटघाट भइरहन्थ्यो, अब पछिल्लो फेजमा उहाँ यता बस्ने, म चाहिँ अहिले पनि टोखै बस्छु। त्यसले गर्दा उहाँको र मेरो बसाइ अलि टाढा भए पनि बिरामीहरूलाई पठाउने, औषधि उपचार गर्ने र पहिला चाहिँ नि पित्त थैलीको चाहिँ उपचार गर्ने, मान्छेहरूलाई गलाएर चाहिँ फालिदिने यस्तो चाहिँ हुन्छ भने त्यो मात्रै होइन, कतिपय मान्छेले होइन गणेशले चाहिँ नहुने काम गर्छ, तपाईँलाई कस्तो लाग्छ भन्दाखेरिमा उहाँहरूसँग ल्याएर छलफल गराउने, बसाउने, औषधिको आधारहरू के हो भन्ने यी कुराहरू पनि भए। अब कहिले चाहिँ मसै नहुँदा पनि उहाँले प्रयत्न त वास्तवमा गिरिजाप्रसाद कोइराला हुँदा अनि प्रचण्डै चाहिँ नि प्रधानमन्त्री भएका बेला जस्ता पनि उहाँले आफ्नो विषयवस्तुलाई यो चाहिँ नि वास्तवमा राष्ट्रको लागि राम्रो छ ल तिमीहरूले चाहिँ मलाई पेटेन्ट राइट दियो म काम गर्छु भन्ने पनि मैले भने उहाँहरूले रिपोर्ट दिनुहुन्थ्यो। मैले ठिक छ, त्यो भए सम्मानित होला, देशको सम्पत्ति होला, नभए तपाईँको सम्पत्ति हो, तपाईँले गर्नुभएको छ, ठिक छ गरिराख्नुहोस् भन्ने कुराहरू हुन्थे। त्यो बेलादेखि अहिलेसम्म लगातारै मैले सयौँ मान्छेहरूलाई रेफर गरेर पठाएको छु। मसँग मान्छेले नआउने भए पनि फोन माग्छन्, लौ न गणेशजीको फोन दिनुहोस् भन्छन्, म फोन दिन्छु, आउँछन् आउँदैनन् त्यो उनीहरू कुरा हो। अहिले मलाई त अझै अहिले पछिल्लो फेजमा के खुसी लाग्यो भने उहाँले डायलिसिस नगरेका अरू खालका रोगीहरूलाई पनि ट्रिटमेन्ट गरेर राम्रो गरेको सुन्न पाउँदा हिजोको एउटा एकल औषधिभन्दा यो थप भएकोमा नेपाली जनता र नेपालको चाहिने जडीबुटीबाटै तयार हुने औषधिहरूको जुन प्रकारले उहाँले योगदान गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन्छु। र यसमा तपाईँहरूको यो सञ्चारले जे खोजी गरेर जनताको बिचमा पुर्याउने प्रयत्न गरेको छ, यसको लागि तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले गणेशबहादुर राउतलाई बिरामी पठाएर त सहयोग गर्नुभयो, जस्तो उहाँले आयुर्वेद उपचार पद्धतिलाई एउटा राष्ट्रिय उपचार पद्धतिको रूपमा विकास गरौँ भनेर माग गरिरहँदा तपाईँ एउटा नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने मान्छे पार्टीमा पनि हुनुहुन्छ, नेतृत्व समक्ष कुरो पुऱ्याएर यसलाई राष्ट्रिय एउटा उपचार पद्धतिको रूपमा स्थापित गराउन किन सक्नु भएन?
एउटा कुरा के छ भन्नु होला भने एउटा त उहाँको यो कामकै पछि लागेर भनेर म हिँडेको छैन, नढाँटी भन्नुपर्ने हुन्छ। उहाँले मैले गरेको छु, भइरहेको छ दाइ, ठिक छ पठाइदिनुहोस् भन्नुहुन्छ, एउटा त त्यो हो। दोस्रो मलाई के चाहिँ विश्वास छैन भनेदेखि हाम्रो यहाँको अहिलेको नेतृत्व पङ्क्तिहरू अथवा जसले चाहिँ नि आज शासन चलाइरहेका छन्, यो मान्छेहरूमा आफैभित्र त्यो विश्वस्तता छैन, जसले गर्दाखेरिमा यस्ता खालका इनोभेटिभ खोजपूर्ण कामहरू गरेर, दुःख गरेर, मेहनत गरेर नेपालकै जडीबुटीहरूबाट देशलाई चाहिँ सहयोग गर्नेहरूलाई प्रोत्साहित गर्नुपर्छ, यिनीहरूलाई अघि बढाउनुपर्छ भन्ने कुराकानीहरूको समझभन्दा पनि अब कतिसम्म साँचो हो, बाहिरबाट आयातित औषधिहरूमा 40% कमिसन खाएर खेलो फड्को गर्न मिल्ने भयो हुनाले र अब जस्तै पचासौँ लाख रुपियाँ खर्च गरेर तयार भएका एमबिबिएस डाक्टरहरू र अब त्यो नरदेवी जस्तो चाहिने आयुर्वेदिक सेक्टरमा चाहिने उत्पादित हुने थोरै लगानीबाट आएका मेहनत गर्ने झुम्सा खालका मान्छेहरूलाई देखेर काम गर्दाखेरिमा उनीहरूलाई त्यो विश्वस्तता नभएको हुनसक्छ। त्यस कारणले गर्दा ती डाक्टरहरू, त्यो हस्पिटलहरू, ती मान्छेहरूको चाहिँ पेरिफेरीको प्रेसरले गर्दा नभएको हुन सक्छ भन्ने मलाई लाग्छ। किनभने आखिरमा कुरा भनेको कन्भिन्स गर्ने हो, जुन ठुलो फोर्स छ जहाँबाट सहजै उपलब्धता हुन्छ, अब यो दुःख गर्ने र चाहिँ कम उपलब्धि हुने ठाउँमा किन लागि पर्ने भनेर पनि हुनसक्छ। नभएदेखि उहाँलाई चाहिँ रिसर्च सेन्टरमा राखेर उहाँले गरेको औषधिको चाहिँ खोजीबिनीमा के तथ्यता छ, यो हो कि होइन, होइन भने किन होइन, हो भने चाहिँ नि यसलाई किन प्रमोट नगर्ने भन्ने कुराको खोजी त राज्यको जिम्मेवार पक्षले गर्नुपर्ने हो नि। अब त्यो काम चाहिँ नगर्ने अनि उहाँले गरेको काममा प्रोत्साहन पनि नदिने, यो जुन प्रकारको प्रवृत्ति हो, यो चाहिँ वास्तवमा हाम्रो चाहिँ समझदारीको कमी हो। नेतृत्व पङ्क्तिले यसमा ध्यान दिएन र यो नदिनु भनेको नेपाली आम जनताको लागि यो नोक्सानदायक हो। यसलाई उहाँ मात्रै होइन, यस्तो आयुर्वेदिक सेक्टरमा र नेपाली जडीबुटीमै आधारित भएर औषधि उपचार गर्ने पद्धतिलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसलाई राष्ट्रिय उपचार पद्धतिको रूपमा विकास गरेर जस्तो सहज ढङ्गले सबै नागरिकसम्म पुर्याउन, सबैलाई उपचार गर्नको लागि सक्ने सम्भावना छ कि छैन?
हजुर, सहज ढङ्गले पुर्याउनको लागि सकियो भने र जडीबुटी एकदमै जडीबुटी नेपालको लागि त जडीबुटी वन जङ्गल, हाम्रो हिमाली भेग जहाँ प्रशस्त मात्रामा चाहिने हामीले कच्चा पदार्थहरू यहीँ पाउन सक्छौँ, त्यसलाई मेडिकेटेड बनाएर चाहिने गर्न सके पनि साधारण चाहिने खलमै पिसेर भए पनि जनतालाई चाहिने सहज ढङ्गले उपलब्ध गराउन सक्ने वातावरण चाहिँ दिन सक्ने हो भने नेपालमा ठुलो सम्भावना छ र यसैको पक्षमा चाहिने राज्यले पहल गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ।
के हस्, जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद आफ्नो।
धन्यवाद।